हेलो साथीहरू, welcome back to my channel Civiology। आज पनि हामी च्याप्टर 5 को न्युमेरिकल कन्टिन्यू गर्न गइरहेछौँ। आज भनेको चाहिँ सेटलमेन्ट अफ स्यालो फाउन्डेसनको न्युमेरिकल गर्दैछौँ। योभन्दा अगाडि च्याप्टर 5 को धेरैवटा न्युमेरिकल गरिसकेका छौँ हामीले। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ डिस्क्रिप्सन बक्समा प्लेलिस्टको लिङ्क राखेको छ, त्यहाँबाट गएर सबै भिडियोहरू हेर्न सक्नुहुन्छ है त। आजको न्युमेरिकल सुरु गरौँ। सेटलमेन्ट भनेको चाहिँ के हो भनेर यहाँनिर लेखेको छ। The settlement is the vertical displacement from its original placement भनेर भनेको छ। यानि कि तपाईँको भर्टिकल डिस्प्लेसमेन्ट नै ओरिजिनल प्लेसबाट भर्टिकल डिस्प्लेसमेन्ट हुनुलाई नै चाहिँ सेटलमेन्ट भनेर चाहिँ भन्दो रहेछ। त्यस पछाडि भनेको टाइप्स अफ the settlement छ। यहाँनिर एक नम्बरमा भनेको चाहिँ हाम्रो इमिडिएट सेटलमेन्ट भन्ने छ। इमिडिएट सेटलमेन्ट भनेको चाहिँ हाम्रो कुनै पनि स्ट्रक्चरको कन्स्ट्रक्सन गर्दै गर्दा अथवा कन्स्ट्रक्सन भइसकेपछि लगत्तै चाहिँ डिस्प्लेसमेन्ट हुन्छ भने त्यस्तोलाई चाहिँ इमिडिएट सेटलमेन्ट भनेर भन्छ। इमिडिएट सेटलमेन्ट निकाल्ने फर्मुला भने चाहिँ यहाँनिर दिएको छ। त्यस पछाडि भनेको हाम्रो सेकेन्ड नम्बरमा प्राइमरी सेटलमेन्ट छ। प्राइमरी सेटलमेन्ट भनेको चाहिँ के भनेको छ भन्दाखेरि the settlement which occurs due to the gradual expulsion of the water from voids is known as the primary settlement भनेर भनेको छ। प्राइमरी सेटलमेन्ट भनेको चाहिँ कस्तो भन्दाखेरि gradual expulsion of water from voids भनेर भनेको छ। यानि कि तपाईँको कन्स्ट्रक्सन गर्दै गर्दा अथवा कन्स्ट्रक्सन गरिसकेपछि चाहिँ त्यो स्ट्रक्चरको वेटले चाहिँ थिच्दै जान्छ अथवा दबाइँदै जान्छ, त्यो प्लेसबाट चाहिँ वाटर चाहिँ निस्किने काम गर्छ। त्यो वाटर भनेको चाहिँ हाम्रो भोइड्सबाट निस्किन्छ। वेटले गर्दाखेरि चाहिँ वाटर चाहिँ त्यसरी रिड्युस निस्किँदै जान्छ, जसले गर्दाखेरि भने चाहिँ हाम्रो भोल्युममा चेन्जेस आउँछ। त्यसले गर्दाखेरि चाहिँ सेटलमेन्ट हुन्छ है त। त्यस्तोलाई चाहिँ प्राइमरी सेटलमेन्ट भन्छ। त्यो निकाल्ने फर्मुला भने चाहिँ यहाँनिर दिएको छ है त, एसपी is equal to यहाँनिर दिएको छ। अब त्यस पछाडि भनेको हाम्रो सेकेन्डरी सेटलमेन्ट भन्ने छ। सेकेन्डरी सेटलमेन्ट भनेको चाहिँ after completion of the primary settlement very small decrease in the volume of the soil mass occurred due to the rearrangement of the soil particle is known as the secondary settlement भनेर भनेको छ। अब त्यस पछाडि भनेको चाहिँ न्युमेरिकल गर्छौँ है त हामी। न्युमेरिकल गर्नुको लागि चाहिँ हाम्रो यहाँनिर चारवटा मेथड छ। चारवटा मेथडमा भने चाहिँ हाम्रो एक नम्बरमा पेक मेथड छ, त्यसै गरेर ट्याङ मेथड भन्ने छ, मेयरहफ मेथड भन्ने छ, त्यसै गरेर बोवेल्स इक्वेसन भनेर चाहिँ यहाँनिर चारवटा मेथडहरू दिएको छ। त्यसमा भने चाहिँ हाम्रो बेग्ला बेग्लै फर्मुलाहरू छ। एक नम्बरमा भने चाहिँ हाम्रो पेक मेथड छ। पेक मेथडमा भनेको चाहिँ हाम्रो सेफ बेरिङ क्यापेसिटी निकाल्ने फर्मुला चाहिँ दिएको छ। QNS is equal to 0.41 CWN into S छ। अनि त्यसपछि सिडब्लु भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको वाटर टेबल करेक्सन फ्याक्टर हो। त्यसपछि एस भनेको सेटलमेन्ट इन एमएम भइहाल्यो। यो सेटलमेन्ट भनेको चाहिँ हाम्रो एमएममा हुनुपर्ने हुन्छ, यसको युनिट चाहिँ जहिले पनि। अनि एन भनेको चाहिँ एभरेज स्ट्यान्डर्ड पेनिट्रेसन नम्बर भनेको छ, एसपिटी नम्बर भनेर पनि कुनै बेला चाहिँ आउन सक्छ है त। त्यसै गरेर क्युएनएस भनेको त हाम्रो नेट सेफ बेरिङ क्यापेसिटी भइ नै भयो। त्यस पछाडि भनेको हाम्रो यो सिडब्लु निकाल्ने फर्मुला भने चाहिँ हाम्रो यो यहाँनिर छ है त। अनि त्यस पछाडि भनेको हाम्रो यहाँनिर डिडब्लु भनेको चाहिँ depth of the water table below ground surface भनेको छ। डिएफ भनेको त depth of the foundation भइहाल्यो, बी भनेको विथ अफ the foundation भयो। अब त्यस पछाडि भनेको ट्याङ्सले पनि यहाँनिर एउटा फर्मुला दिएको छ, त्यो पनि हाम्रो सेफ बेरिङ क्यापेसिटी निकाल्ने फर्मुला नै हो, क्युएनएस निकाल्ने फर्मुला हो, यहाँनिर यसरी दिएको छ। त्यस पछाडि भनेको हाम्रो एस भनेको चाहिँ हाम्रो जहिले पनि एमएममा चाहिँ हुनुपर्छ, यो भने चाहिँ सेटलमेन्टको भ्यालु हो, यहाँनिर क्वेसनमा नै दिएको हुन्छ यो चाहिँ। अनि त्यस पछाडि यहाँनिर डब्लु गामा भनेको चाहिँ के हो भन्दाखेरि वाटर टेबल करेक्सन फ्याक्टरै हो। यहाँनिर डब्लु गामा निकाल्ने फर्मुला भने चाहिँ के छ भन्दाखेरि यहाँनिर 0.5 plus 0.5 B by B भन्ने छ। अनि यो भने चाहिँ हाम्रो 1 भन्दा कम हुनुपर्छ अथवा 1 बराबर चाहिँ हुनुपर्छ। Where B is the depth of the water measure from the base of the footing भनेर भनेको छ। यानि कि तपाईँको फुटिङको बेसबाट मेजर गरेको अथवा वाटरको लेभल कहाँनिर छ त्यहाँसम्मको डेप्थलाई चाहिँ बी भनेर चाहिँ भन्छ। अनि क्यापिटल बी भनेको त विथ अफ the footing हुने नै भयो। त्यस पछाडि भनेको यहाँनिर अर्को अननोन भने चाहिँ हाम्रो आरडी छ। आरडी भनेको चाहिँ हाम्रो depth correction factor भनेको छ। यो निकाल्ने फर्मुला भने चाहिँ हाम्रो यहाँनिर छ। अब त्यस पछाडि भनेको हाम्रो मेयरहफ इक्वेसन भनेको छ। मेयरहफ इक्वेसन भनेको चाहिँ हाम्रो slightly different from the Tang's equation भनेको छ। यानि कि तपाईँको ट्याङ्स मेथडबाट भने चाहिँ हाम्रो सेटलमेन्ट जतिको निकाल्न सकिन्छ, तर मेयरहफ इक्वेसनबाट चाहिँ के गर्छ भन्दाखेरि तपाईँको 25 एमएमको लागि मात्रै स्ट्यान्डर्ड सेटलमेन्ट निकाल्छ। अनि अरू त्योभन्दा बाहेकको जस्तो हाम्रो 10को निकाल्नु पर्यो अथवा 30को निकाल्नु पर्यो, त्यस्तो भयो भने चाहिँ युनिटरी मेथड लगाएर चाहिँ निकाल्नु पर्ने हुन्छ। 25 सेटलमेन्टको लागि चाहिँ यहाँनिर क्युएनएस भन्ने चाहिँ हाम्रो यहाँनिर फर्मुला दिएको छ। अब यहाँनिर चाहिँ ल ठिक छ। Where all the terms are the same as the Tang's equation but depth factor RD is given as भनेर भनेको छ। यानि कि तपाईँको यो डब्लु गामा भयो हैन। जस यो भन्दा अरू यो टर्म जति पनि छ त्यो भनेको चाहिँ मेयर अफ सरी ट्याङ्कसँग नै मिल्छ अरे। अनि यहाँनिर अलिकति डिफ्रेन्ट भने चाहिँ हाम्रो आरडीको फर्मुला रहेछ। आरडी निकाल्ने फर्मुला भने चाहिँ के छ भन्दाखेरि 1 plus 0.33 divided by B भयो इन्टु डिएफ भयो त। यो चाहिँ अनि 1 अथवा 1 भन्दा कम चाहिँ हुनुपर्छ अथवा 1.33 है, 1.33 भन्दा चाहिँ कम हुनुपर्छ। त्यसै गरेर अर्को भने चाहिँ हाम्रो बोवेल्स इक्वेसन छ। बोवेल्स इक्वेसनले पनि निकाल्ने भने चाहिँ हाम्रो नेट सेफ बेरिङ क्यापासिटी नै हो। तर यहाँनिर चाहिँ के छ भन्दाखेरि तपाईँको जति पनि मेयर अफ इक्वेसनबाट आएको भ्यालु छ त्यसलाई चाहिँ 50% चाहिँ बढाउन सकिन्छ भनेर चाहिँ बोवेल्स इक्वेसनले चाहिँ भन्छ। यानि कि तपाईँको जति पनि यो फर्मुलाहरू छ, यो मेयर अफ इक्वेसनले दिएको यो फर्मुला छ, यसलाई चाहिँ 50%ले चाहिँ बढाउने काम गर्छ। यहाँनिर भ्यालुलाई चाहिँ 50% बढाउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि 12.2 इन्टु 1.5 गर्नु पर्यो। 50% बढाउँदाखेरि भने चाहिँ हाम्रो 18.3 हुन्छ। यही भ्यालु चाहिँ हाम्रो बोवेल्सले चाहिँ बढाउने काम मात्रै गर्छ, यानि कि 50%ले चाहिँ बढाइदिन्छ है त। जस्तो हाम्रो यहाँनिर अहिले बढाउँदाखेरि 18.3 आयो। त्यसै गरेर अर्को भ्यालु भने चाहिँ हाम्रो कति थियो भन्दाखेरि तपाईँको 8.1 थियो। 8.1लाई चाहिँ तपाईँले 50% बढाउँदाखेरि भने चाहिँ हाम्रो 12.2 हुन्छ। त्यसरी चाहिँ 50%ले चाहिँ बढाउने काम मात्रै बोवेल्स इक्वेसनले चाहिँ गर्यो है त। अब त्यस पछाडि भने चाहिँ हामी न्युमेरिकलतिर लाग्छौँ। क्वेसन नम्बर 1 मा चाहिँ के छ भन्दाखेरि तपाईँको a footing 2 meter square is founded at a depth of 1.5 meter in sand deposit for which the corrected value n is 27 भनेर दिएको छ। The water table is at a depth of 2 meter from the surface. Determine the net allowable bearing pressure using both Tang's and Bowell's empirical relationship if the permissible settlement is 40 mm and factor of safety 3 is design against the shear failure भनेर यहाँनिर दिएको छ। यानि कि तपाईँको स्क्वायर फुटिङ दिएको रहेछ, 2 मिटरको चाहिँ स्क्वायर फुटिङ छ। अनि डेप्थ भनेको चाहिँ हाम्रो 1.5 मिटर भइहाल्यो। अनि स्यान्ड डिपोजिट रहेछ त्यहाँनिर चाहिँ। अब for the which the corrected value एनको भ्यालु भने चाहिँ हाम्रो 27 भइहाल्यो। अनि वाटर भनेको चाहिँ हाम्रो सर्फेसबाट चाहिँ कति मिटर तल छ भन्दाखेरि तपाईँको 2 मिटर तल रहेछ। अनि डिटरमाइन चाहिँ के गर्नु पर्यो भन्दाखेरि क्युएनएसको भ्यालु चाहिँ निकाल्नु पर्यो। यहाँनिर चाहिँ सुरुमा सोलुसनमा यहाँनिर फिगर बनाउनु पर्यो। फिगर बनाइसकेपछि भने चाहिँ हाम्रो गिभन लेख्नु पर्यो। गिभन भने चाहिँ हाम्रो बेस विथ भइहाल्यो, बीको भ्यालु, डिएफको भ्यालु, एनको भ्यालु भइहाल्यो। अनि पर्मिसिबल सेटलमेन्ट भने चाहिँ हाम्रो 40 mm मात्रै रहेछ। त्यसै गरी फ्याक्टर अफ सेफ्टी भने चाहिँ हाम्रो 3 हुने भयो। खासमा क्वेसनले चाहिँ के भन्नु खोजेको छ भन्दाखेरि तपाईँको सेटलमेन्ट चाहिँ 40% मात्रै पर्मिसिबल छ अरे। त्यति सेटलमेन्ट हुनुको लागि चाहिँ कतिसम्म लोड चाहिँ सेफ हुन्छ भनेर चाहिँ निकाल्नु पर्ने छ कि, यानि कि तपाईँको यति सेटलमेन्ट हुनुको लागि चाहिँ लोड चाहिँ कति चाहिन्छ अथवा कति चाहिँ सेफ हुन्छ भनेर चाहिँ निकाल्नु पर्ने छ, यानि कि क्युएनएसको भ्यालु चाहिँ निकालिदिनु पर्ने छ है त। सुरुमा भने चाहिँ हाम्रो ट्याङ्क्स फर्मुलाबाट निकाल्छौँ। ट्याङ्क्सको फर्मुला भने चाहिँ हाम्रो के छ भन्दाखेरि नेट अलाउेबल बेरिङ प्रेसरको फर्मुला भने चाहिँ हाम्रो यहाँनिर अघि हेरेकै फर्मुला भइहाल्यो। यसमा निकाल्नु पर्ने चाहिँ हाम्रो के छ भन्दाखेरि डब्लु गामा निकाल्नु पर्ने छ। डब्लु गामा भने चाहिँ हाम्रो वाटर टेबल करेक्सन फ्याक्टर भन्छ। यसमा निकाल्नु पर्ने फर्मुला चाहिँ के छ भन्दाखेरि बीको भ्यालु चाहिँ हाम्रो अननोन छ। बीको भ्यालु चाहिँ कसरी निकालिन्छ भन्दाखेरि तपाईँको वाटर भने चाहिँ हाम्रो सर्फेसदेखि 2 मिटर तल छ। अनि त्यस पछाडि भनेको हाम्रो यो डेप्थ भने चाहिँ हाम्रो यो फुटिङको डेप्थ, फाउन्डेसनको डेप्थ भने चाहिँ कति छ भन्दाखेरि 2 मिटर भनेको वाटर टेबल भइहाल्यो सर्फेसदेखि मुनि। अनि त्यसपछि माइनस के गर्नु पर्यो भन्दाखेरि यहाँसम्मको डेप्थ चाहिँ घटाउनु पर्यो कि यो भने चाहिँ हाम्रो कति छ भन्दाखेरि 1.5 मिटर छ नि त। 1.5 घटाउँदाखेरि भने चाहिँ हाम्रो 0.5 आउँछ। त्यही नै चाहिँ हाम्रो स्मल बीको भ्यालु भयो। अनि क्यापिटल बी भने चाहिँ हाम्रो यसको विथ भइहाल्यो, त्यो भने चाहिँ हाम्रो 2 मिटर छँदैछ। यति क्यालकुलेट गर्दाखेरि भने चाहिँ हाम्रो 0.625 आउँछ है त। त्यसै गरेर हाम्रो आरडीको भ्यालु पनि निकाल्नु पर्छ। आरडी भने चाहिँ हाम्रो डेप्थ करेक्सन फ्याक्टर भइहाल्यो। यसमा अननोन भने त हाम्रो त्यस्तो केही पनि छैन, जस्ट यहाँनिर क्यालकुलेसन गर्ने काम मात्रै हो। यति गर्दाखेरि भने चाहिँ 1.15 आउँछ। अब त्यस पछाडि भनेको हाम्रो भ्यालु लगाउने काम मात्रै गर्छौँ क्युएनएसमा। यति गर्दाखेरि भने चाहिँ हाम्रो 319.38 kilo newton per meter square आउँदो रहेछ। अब त्यस पछाडि भनेको हाम्रो यही इक्वेसनलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि बोइल्स फर्मुलाबाट निकाल्छौँ। बोइल्स फर्मुलाले चाहिँ हाम्रो जहिले पनि के को दिन्छ भन्दाखेरि 25 mm सेटलमेन्टको लागि मात्रै दिन्छ। तर यहाँनिर हामीलाई चाहिँ सेटलमेन्ट पर्मिसिबल चाहिँ 40 mm को दिएको छ। तर यसको स्ट्यान्डर्ड बोइल्स फर्मुलाको स्ट्यान्डर्ड भने चाहिँ हाम्रो जहिले पनि 25 को हुन्छ। त्यही भएर चाहिँ हाम्रो सुरुमा 25 को निकाल्छौँ। 25 को आइसकेपछि चाहिँ युनिटरी मेथड लगाएर चाहिँ हामी 40 mm को लागि पनि निकाल्छौँ है त। बोइल्सको फर्मुला भने चाहिँ हाम्रो यहाँनिर यो भइहाल्यो। अनि यसमा निकाल्नुपर्ने चाहिँ के छ भन्दाखेरि डब्लु गामा भइहाल्यो। डब्लु गामा चाहिँ तर यहाँनिर के हुन्छ भन्दाखेरि तपाईँको ट्याङ्क्स फर्मुलाबाट जति आएको छ त्यही नै चाहिँ हाम्रो हुन्छ। अगाडि हामीले हेरि पनि सकेछौँ है। त्यही भएर चाहिँ हाम्रो डब्लु गामा भने चाहिँ हाम्रो अघि आएको 0.625 नै हुन्छ है त। अब त्यस पछाडि आरडी निकाल्ने फर्मुला भने चाहिँ हाम्रो अलिकति डिफ्रेन्ट हुन्छ, यहाँनिर निकालेको छ। यति निकाल्दाखेरि भने चाहिँ हाम्रो आरडीको भ्यालु 1.2475 आउँदो रहेछ। अनि त्यस पछाडि भनेको हाम्रो यहाँनिर क्युएनएसमा लगाउँदाखेरि भने चाहिँ हाम्रो भ्यालु कति आउँदो रहेछ भन्दाखेरि 339.656 kilo newton per meter square आउँदो रहेछ। यो भनेको चाहिँ हाम्रो के को आएको भन्दाखेरि 25 mm सेटलमेन्टको लागि आएको हो। अनि 25 सेटलमेन्टको आइसकेपछि भने चाहिँ हाम्रो 40 mm को लागि पनि निकाल्नुपर्ने हुन्छ। फर 40 mm सेटलमेन्ट चाहिँ हाम्रो के गर्छौँ भन्दाखेरि 25 mm सेटलमेन्ट हुँदाखेरि भने चाहिँ हाम्रो क्युएनएसको भ्यालु कति आयो भन्दाखेरि यति भ्यालु आयो। अब 1 mm आउनुको लागि चाहिँ हामी के गर्नु पर्यो भन्दाखेरि यो डिभाइड के गर्नु पर्यो, 25 डिभाइड गर्नु पर्यो। अब 40 आउनुको लागि चाहिँ के गर्छौँ भन्दाखेरि यो इक्वेसन इन्टु के गर्छौँ भन्दाखेरि 40 mm लाई चाहिँ मल्टिप्लाई गर्ने गर्छौँ। यति गर्दाखेरि भने चाहिँ हाम्रो 543.45 kilo newton per meter square आउँदो रहेछ। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो अर्को क्वेसन छ। अर्को क्वेसन भनेको चाहिँ हाम्रो यहाँनिर determine the allowable bearing pressure for a maximum settlement of 40 mm with consideration of average N value 12 by using भनेर चाहिँ भनेको छ। टेर्जागिज अथवा यसलाई चाहिँ पेग पनि भनेर भन्छ। त्यसै गरेर हाम्रो मेयरहफ फर्मुलाबाट चाहिँ निकाल्नु पर्ने रहेछ। अब सुरुमा चाहिँ हाम्रो यहाँनिर फिगर पनि यो क्वेसनले दिएको है त। अब सोलुसनमा भने चाहिँ हाम्रो सुरुमा पेग अथवा तेर्जागिजबाट गर्छौँ। यसको फर्मुला भने चाहिँ हाम्रो यहाँनिर दिएकै छ। यहाँनिर निकाल्नु पर्ने चाहिँ के छ भन्दाखेरि सिडब्लु छ। सिडब्लु भने चाहिँ हाम्रो वाटर करेक्सन फ्याक्टर हो। अनि सिडब्लु निकाल्ने फर्मुला भने चाहिँ यहाँनिर भइहाल्यो। यहाँनिर निकाल्नु पर्ने भने चाहिँ हाम्रो डिएफको भ्यालु पनि छँदैछ, बीको भ्यालु पनि छँदैछ। डिडब्लु भने चाहिँ के हो भन्दाखेरि तपाईँको यो सर्फेसदेखि वाटर टेबल चाहिँ कतिको डेप्थमा छ त्यो चाहिँ निकाल्नु पर्ने हुन्छ। यहाँनिर चाहिँ हाम्रो ठ्याक्कै यही फुटिङकै बेसमा रहेछ, त्यही भएर चाहिँ हाम्रो यो फुटिङको डेप्थ र यसको डिडब्लुको भ्यालु चाहिँ एउटै भयो। यदि तपाईँको वाटर टेबल चाहिँ तलतिर छ अथवा 3 मिटर तल 4 मिटर तल छ भने चाहिँ हाम्रो त्यही अनुसार चाहिँ हाम्रो चेन्ज हुन्छ है त। अब यति क्यालकुलेट गर्दाखेरि भने चाहिँ हाम्रो 0.7 आउँदो रहेछ। त्यस पछाडि भनेको चाहिँ हाम्रो क्युएनएसमा भ्यालु लगाउने काम मात्रै गर्छौँ। यति गर्दाखेरि चाहिँ हाम्रो 137.76 kilo newton per meter square आउँदो रहेछ। अब त्यस पछाडि भनेको हाम्रो मेयरहफ इक्वेसनबाट निकाल्छौँ। मेयरहफले चाहिँ हाम्रो यहाँनिर इक्वेसन के दिएको छ भन्दाखेरि यो इक्वेसन भइहाल्यो। यहाँनिर निकाल्नु पर्ने चाहिँ के छ भन्दाखेरि तपाईँको डब्लु गामा निकाल्नुपर्छ। डब्लु गामा भने चाहिँ हाम्रो same as the Tang's formula भनेको छ, त्यही भएर चाहिँ हाम्रो टेङ्सकै फर्मुलाले जुन चाहिँ डब्लु गामा निकाल्ने फर्मुला दिएको छ त्यही फर्मुला चाहिँ हामीले युज गर्छौँ। टेङ्सले चाहिँ हाम्रो यो वाला फर्मुला दिएको छ, त्यही भएर चाहिँ हाम्रो यो युज गर्छौँ है त। अब यतिमा क्यालकुलेट गर्दाखेरि भयो भने चाहिँ हाम्रो 0.5 आउँदो रहेछ। यो बी भने चाहिँ के हो भन्दाखेरि तपाईँको यो अघि पनि हेरेको है, यो फुटिङको बेसबाट वाटर टेबल चाहिँ कतिको डेप्थमा छ त्यही चाहिँ हाम्रो त्यसको हाइट चाहिँ लिनुपर्ने हुन्छ। तर यहाँनिर चाहिँ हाम्रो वाटर टेबल चाहिँ हाम्रो ठ्याक्कै बेसमै छ, त्यही भएर चाहिँ हाम्रो यहाँनिर डेप्थ नै आएन, त्यही भएर चाहिँ 0 लेखेको है। यहाँनिर बीको भ्यालु चाहिँ 0 भयो। त्यस पछाडि भनेको चाहिँ हाम्रो आरडी निकाल्छौँ। आरडी चाहिँ हाम्रो कति आउँदो रहेछ भन्दाखेरि 1.22 आउँदो रहेछ। अब त्यस पछाडि भनेको हाम्रो यही भ्यालु चाहिँ हाम्रो यहाँनिर लगाउँछौँ। यो भनेर चाहिँ हाम्रो कति आउँदो रहेछ भन्दाखेरि 71.74 kilo newton per meter square आउँदो रहेछ। फर 25 mm सेटलमेन्टको लागि चाहिँ यो भयो। मेयरहफले जहिले पनि दिने भने चाहिँ हाम्रो 25 mm सेटलमेन्टको लागि हो, त्यही भएर चाहिँ हाम्रो 40 mm सेटलमेन्टको निकाल्नु पर्ने छ, किनकि हाम्रो यहाँनिर सोधेको पनि 40 mm को चाहिँ भनेको छ है। म्याक्सिमम सेटलमेन्ट भनेको चाहिँ हाम्रो 40 mm दिएको छ। अब 40 mm को निकाल्नुको लागि चाहिँ हाम्रो युनिटरी मेथड लगाइन्छ। 25 mm को लागि भने चाहिँ हाम्रो 71.74 हुन्छ भने तपाईँको 1 mm निकाल्नु पऱ्यो भने चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि यो डिभाइडेड यो हुन्छ। अब निकाल्नु पर्ने चाहिँ हाम्रो कति छ भन्दाखेरि 40 mm छ। 40 mm मा चाहिँ हाम्रो यो भ्यालुलाई चाहिँ मल्टिप्लाई केले गर्छौँ भन्दाखेरि 40ले चाहिँ मल्टिप्लाई गर्छौँ है त। यति गर्नुको लागि चाहिँ हाम्रो कति आउँदो रहेछ भन्दाखेरि 114.78 kilo newton per meter square आउँदो रहेछ। लगभग हाम्रो यसको न्युमेरिकल पनि यति नै हो। यस पछाडि भने चाहिँ हाम्रो अरू अरू च्याप्टरको न्युमेरिकल लिएर नै आउनेछु। त्यतिन्जेलको लागि चाहिँ साथ दिनुहोला। हस् त, बाई बाई।